Hello guys, welcome to the new reaction भिडियोमा हजुरहरूलाई स्वागत छ। गाइजहरू, अब टक्क लगाएर भिडियोहरू कस्तो हुँदो रहेछ होइन।
एकैछिन प्रधानमन्त्रीज्यूलाई म
गाइजहरू, भिडियोहरू कस्तो हुँदो रहेछ।
सम्माननीय प्रधानमन्त्रीज्यू, एकैछिन प्रधानमन्त्रीज्यूलाई म
क्यों हिला डाला ना?
मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्रीज्यूले हात उठाउनु भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म रोस्टम प्रयोग गर्न अनुमति दिन्छु।
हिला डाला ना। बबाल बबाल बालेनको एन्ट्री बबाल हुन्छ, खतरा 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 बबाल एन्ट्री हुन्छ, हिरोको भन्दा बबाल एन्ट्री हुन्छ, खतरा।
मजा आ गया भाई, मजा
मजा आयो भाइ, मजा आयो।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरूले धेरै दिनदेखि प्रश्न सोध्न खोज्नु भएको रहेछ, त्यसको निम्ति समय दिन हजुरलाई अनुरोध गर्न चाहन्छु।
सुकुम्बासी र यो अव्यवस्थित समस्या लामो समयदेखि चर्किँदै आएको यो व्यवस्थापन साँच्ची नै सामाजिक सञ्जालमा मात्र हुन्छ कि व्यवहारमा हुन्छ?
काठमाडौँ उपत्यकामा बसेकालाई किन एकदम प्रायोरिटी दिएर हटाइयो भन्दाखेरि विगतका धेरै वर्षहरूमा बाढी आउँदाखेरि उहाँहरूको घर डुबानमा पर्ने, त्यसले गर्दाखेरि उहाँहरू बिरामी पनि परिराख्नु भएको थियो, खोला फोहोर पनि भइरहेको थियो र त्योभन्दा सबैभन्दा ठुलो कुरा चाहिँ उहाँहरूको ज्यान जोखिममा थियो। उहाँहरूको ज्यान जोखिमबाट जोगाउने काम गरेको हो नेपाल सरकारले।
खतरा खतरा एन्सर दिएको नि, एकदम बबाल। यत्तिको एन्सर होइन कसैले पनि दिन सक्दै सक्दैन भने यस्तो बबाल एन्सर दिन्छन्। क्वेसन पनि सोध्ने मान्छे खतरा हो भने फेरि बबाल।
त्यसको लागि जति समय लाग्छ त्यति समय लाग्छ, हतार गरेर हुँदैन। चिजलाई चाहिँ जति समय लाग्छ, 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
हो, टाइम लाग्छ, टाइम लाग्छ। अनुहार कस्तो भएछ त्यसको अरे।
यो बाँदर व्यवस्थापन कहिले हुन्छ भन्न चाहन्छु।
र बाँदरको विषयमा त अस्ति मान्य महावीर पुनज्यूले पनि भन्नुभएको थियो।
बाँदरलाई कसरी? बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन।
एकदमै गाह्रो विषय हो, एकदम सजिलो छैन। यो भन्ने बित्तिकै पेचिलो विषय भएको भएर तुरुन्तै गर्न नसकिने चिज भएर, तुरुन्तै गर्न नसकिने चिज भएर।
मान्य सदस्य महावीर पुनलाई प्रश्न
तुरुन्तै त के काम गर्न सकिन्छ हो, कसैले केही कामै गर्न सक्दैन। बिस्तारै यो त टाइम दिनुपर्छ, समय आउँछ अनि मात्रै काम हुन्छ त। तुरुन्तै त कसले गर्छ, कसैले गर्दैन। गाइजहरू, फेरि भिडियो हेरौँ।
भने 2 मिनटभित्र आफ्नो प्रश्न राख्न समय दिन्छु।
धन्यवाद सभामुख महोदय। प्रश्न त थिएन, अब बनाइयो। प्रश्न त थिएन, अब बनाइयो।
खतरा।
कसरी यो राष्ट्रिय अर्थतन्त्रलाई, हाम्रो अर्थ राजनीतिलाई लैजाने भन्ने बारे पनि यहाँको सोच हामी जान्न चाहन्छौँ।
हामी चाहिँ निर्यातमुखी हुनुपर्छ, देशमा उत्पादन भएको चिजहरू चाहिँ विभिन्न राष्ट्रहरूमा हामीले एक्सपोर्ट गर्न पाऊँ भन्ने हिसाबले 2 वर्षलाई त्यसलाई टारेका हौँ। त्यसलाई अहिले आत्मविश्वास बढाउने भन्दा पनि देशलाई पैसा चाहिएछ, पैसा बढाउनेतिर ध्यान गएको छ हाम्रो।
हो, राष्ट्रसँग पैसै छैन भने कसरी विकास हुन्छ त होइन। त्यही भएर ध्यान चाहिँ खतरै ठाउँमा गएको रहेछ। ल ठिक छ, बबालै छ।
संविधानमा लेख्न त लेखियो फ्री शिक्षा, फ्री स्वास्थ्य, तर सरकारको बजेट त्यो छ कि छैन भन्ने कुरा सोचिएन।
सकिएन।
विद्युतको विषयमा अघि भन्नुभयो, हरेक किचनमा अहिले नै बिजुलीबाट पकाउने, इन्डक्सन कुकरबाट पकाउने हो भने देशमा भएका सबै ट्रान्सफर्मर र सबस्टेसन पड्किन्छन्। त्यो क्षमतालाई विकास गर्नलाई पैसा चाहिन्छ र त्यही पैसाको लागि 50 युनिटभन्दा माथि चाहिँ 5% भ्याट लाउने कुरा जुन अर्थमन्त्रीज्यूले अस्ति कुरा गर्नुभएको छ, त्यो एकदमै धेरै रकम होइन, 100 रुपियाँमा 5 रुपियाँ हो।
बेलुनको आयतन चाहिँ बढाएको छ, हावा अलि बढी भरेको छ। त्यो हावा अलि बढी भरेको बेलुन भएको हुनाले अलि बढी रिस्की, बढी चुनौतीपूर्ण छ।
यो बजेट रिस्कमा छ होइन?
एकदम एकदमै।
एकदम खतरा आइदिएको केटाले, खतरा बवाल छ।
रिस्कमा छ।
प्रतिपक्षले बेलुनमा हावा भरे जस्तै बजेट आएको छ भनेको छ, यो खासै के हो, यो बताइदिनु पर्यो मान्यज्यू।
बेलुनमा हावा नभरेर पानी भर्न मिल्दैन।
हो, सही कुरो हो। बेलुनमा हावा भर्न नमिलेर पानी भर्न मिल्ने कुरो हुँदैन, एकदम सही कुरो हो।
त्यसैले गर्दाखेरि बेलुनमा हावा भर्ने ठाउँमा हावा भर्ने हो, पानी भर्ने ठाउँमा पानी भर्ने हो।
तपाईँले राम्रो भनिराख्नु भएको छ, तर प्रतिपक्षहरूले यो बजेट राम्रो आएन भनिरहेको छ।
त्यही मैले भने अब त्यो ह्रस्व दीर्घ मात्रै हेरेर राम्रो नराम्रो भन्न थालियो भने त एउटा कुरा भयो होइन। त्यसैले गर्दा संसारकै उत्कृष्ट अर्थमन्त्री मध्ये, उत्कृष्ट अर्थविज्ञ मध्ये एकजना अर्थविज्ञले नेतृत्व गरेको यो बजेट, यो बुद्धको भाषा बुद्धले बुझ्छन् होइन, बुद्धको भाषा बुद्धले बुझ्दैन। त्यसैले सर्पको खुट्टा सर्पले देख्छ। त्यसैले अर्थको कुरा अर्थ बुझेको मान्छेले बुझ्छ, अर्थानुअर्थको मान्छेले बुझ्दैन।
खतरा खतरा बबाल बबाल हान्थ्यो, यस्तो बबाल हान्थ्यो नि, खतरा मिलायो भने बबाल हान्थ्यो, बबाल यत्तिको बबाल त हान्नै पर्छ।
रमेश परसाई नि मरि मरि ताली हान्ने त्यो मेरो भतिजो नि, यो हाम्रो परसाई परिवारमा नि मेरो भतिजोले सबै बुझेछ क्या, मेरो भतिजो
सब बुझिदिन्छ। आँखा नभए पनि कानले सुनिरहेछ, कानले सुनेर बुझिहाल्छ नि।
नि।
यसलाई चाहिँ इलेक्ट्रिकल सोलरले, यो घाम त यत्तिकै यसको खेर गइरहेछ, घाम यसरी लगाइरहेछ नि होइन, यसको चाहिँ प्रयोग हुनु पर्यो। सोलरबाट चाहिँ लो भोल्टेजको सोलर सिस्टमबाट चाहिँ मर्दैन, त्यो जनावरहरू मर्दैन, उनीहरू एकछिन बेहोस हुन्छन्।
Depression depression depression.